नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुका लागि नेपाली व्याकरण अन्तर्गत वाक्यका उद्देश्य र विधेय, उद्देश्य विस्तारक र विधेय विस्तारकका बारेमा विस्तारमा चर्चा गर्न गइरहेको छु। यो तपाईहरुका लागि कक्षा 8 देखि 12 कक्षासम्मै उपयोगी हुन्छ। विद्यार्थी भाइबहिनीहरूले राम्रोसँग ध्यान दिएर अध्ययन गर्नुहोला। आउनुहोस्, आजको कक्षातर्फ लागौँ। वाक्यको उद्देश्य र विधेय, उद्देश्य विस्तारक र विधेय विस्तारकको परिचयतर्फ लाग्नुभन्दा अगाडि हामी सर्वप्रथम वाक्य भनेको के हो त भन्नेतर्फ लागौँ। कम्तीमा पनि एउटा उद्देश्य र एउटा विधेय मिलेर बनेको अर्थपूर्ण भाषिक संरचनालाई वाक्य भनिन्छ। वाक्यमा उद्देश्य र विधेय बाहेक उद्देश्य विस्तारक र विधेय विस्तारक पनि आउन सक्छन्। वाक्यको परिचय सकिएपछि अब हामी उद्देश्य भनेको के हो त भन्ने सम्बन्धमा चर्चा गरौँ। वाक्यमा आएर काम गर्ने नाम अथवा सर्वनाम शब्दलाई अथवा पदलाई उद्देश्य भनिन्छ। उद्देश्यलाई चलनचल्तीको भाषामा कर्ता पनि भनिन्छ। जस्तै म पढ्छु, सुनिता बजार जान्छे, अनिल फुल रोप्छ, खुसी साइकल चलाउँछे आदि। माथिका उदाहरणहरूमा आएका म, सुनिता, अनिल, खुसी आदि पदहरू उद्देश्य हुन्।
अब हामी उद्देश्य कसरी चिन्न सकिन्छ त भन्ने बारेमा चर्चा गरौँ। वाक्यमा एउटा मात्र उद्देश्य अर्थात् एउटा मात्र कर्ता भएको अवस्थामा त त्यसलाई सहजै पहिचान गर्न सकिन्छ, तर कहिलेकाहीँ वाक्यमा कर्ता जस्तै देखिने अन्य नाम वा सर्वनाम पदहरू पनि आएका हुन्छन्। यस्तो अवस्थामा वाक्य पुरा गर्ने क्रियापदहरूलाई हेर्नुपर्छ। क्रियापदको सम्बन्ध कुन नामपदसित छ भनेर हेरियो भने उद्देश्यलाई चिन्न सकिन्छ। यसका लागि क्रियापदसित को वा कसले भनेर प्रश्न गर्नुपर्छ। जस्तै भाइ घर जान्छ, यो वाक्यमा को घर जान्छ भनेर प्रश्न गर्दा भाइ भन्ने उत्तर प्राप्त हुन्छ। तसर्थ भाइ उद्देश्य हो। अर्को उदाहरण हेरौँ। भाइलाई हरिले मिठो खाजा खुवायो। यो वाक्यमा कसले मिठो खाजा खुवायो भनेर प्रश्न गर्दा हरिले भन्ने उत्तरपद प्राप्त हुन्छ। तसर्थ यस वाक्यमा हरि उद्देश्य हो। सविताको छोरो सबिन बजार गएर सामान किन्छ। यस वाक्यमा को भनेर प्रश्न गर्दा सबिन भन्ने उत्तर प्राप्त हुन्छ। तसर्थ यो वाक्यमा सबिन उद्देश्य हो।
उद्देश्य सम्बन्धी अन्य थप उदाहरणहरू पनि हेरौँ है त। सिर्जना कथा पढ्छे, नरेशकी छोरी निशा सिनेमा हेर्छे, त आमालाई माया गर्छस्, कवि कविता लेख्छन्। माथिका उदाहरणहरूमा आएका सिर्जना, निशा, त, कवि आदि उद्देश्य हुन्। अब हामी विधेयको परिचयतर्फ लागौँ। कर्ता वा उद्देश्यले गरेको कामलाई बुझाई वाक्यलाई टुङ्ग्याउने पदलाई विधेय भनिन्छ। यसलाई चलनचल्तीको अथवा सरल भाषामा बुझ्दा क्रियापद भनेर पनि चिनिन्छ। जस्तै उदाहरणहरू हेरौँ। म घर जान्छु, तिमी डाक्टर भयौ, समर्पण फुल रोप्छ, अनिता घरमै बस्छे। माथिको उदाहरणहरूमा आएका जान्छु, भयौ, रोप्छ, बस्छे आदि विधेय हुन्। अब हामी उद्देश्य विस्तारकका बारेमा चर्चा गरौँ। उद्देश्यभन्दा अगाडि आएर उद्देश्यका बारेमा वर्णन गर्ने पदहरूलाई उद्देश्य विस्तारक भनिन्छ। उदाहरणहरू हेरौँ है त। अनिलको छोरो स्वस्तिक विद्यालय गयो। माथिको उदाहरणमा स्वस्तिक उद्देश्य हो भने उद्देश्यभन्दा अगाडि आएका अनिलको र छोरो चाहिँ उद्देश्य विस्तारक हुन्। मेरी दिदीका साथीहरू खेत रोप्नुहुन्छ। माथिको उदाहरणमा साथीहरू उद्देश्य हो भने मेरी दिदीका चाहिँ उद्देश्य विस्तारक हो। सन्तोषको निकै असल छोरो सागर विदेश गयो। यस वाक्यमा सागर उद्देश्य हो भने सन्तोषको असल छोरो चाहिँ उद्देश्य विस्तारक हो।
उद्देश्य विस्तारकका बारेमा चर्चा गरिसकेपछि अब हामी विधेय विस्तारकका बारेमा पनि चर्चा गरौँ। विधेय अर्थात् क्रियापदभन्दा अगाडि र उद्देश्यभन्दा पछाडि आउने शब्दहरूलाई विधेय विस्तारक भनिन्छ। अब हामी उदाहरणहरू हेरौँ। मेरो साथी मुसु मुसु हाँस्छ। यो वाक्यमा मुसु मुसु विधेय विस्तारक हो। तिम्री ठुली दिदी दिनहुँ क्याम्पस गएर पढ्नुहुन्छ। माथिको वाक्यमा दिनहुँ क्याम्पस गएर भन्ने पदावली विधेय विस्तारक हो। हजुरबा दिनभरि काम गरेर घर फर्किनुभयो। यो वाक्यमा आएको दिनभरि काम गरेर घर विधेय विस्तारक हो। विद्यार्थी भाइबहिनीहरू, अब म तपाईहरूका लागि यहाँ केही प्रश्नहरू दिएर जाँदैछु, यसलाई समाधान गर्ने प्रयास गर्नुहोला। एकमा छ तिमी पाठ पढ, दुईमा बुबा खेत खन्नुहुन्छ, तिनमा छ दाई विदेशबाट फर्किनुभयो, चारमा छ संयोगले खाना खानुहुन्छ, पाँचमा छ मिस्त्रीले घर बनाए। यी वाक्यहरूबाट उद्देश्य र विधेय पदहरू छुट्याउनुहोला।